नमस्कार, कार्यक्रम हाम्रो वनको आजको अंकमा तपाईलाई हार्दिक स्वागत छ। म पबित्रा पराजुली र मलाई प्राविधिक कक्षबाट साथ मिलिरहेको छ सहकर्मी साथी हरि सुवेदीको। कार्यक्रम हाम्रो वन तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 र इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरेको लाइभबाट पनि सुन्न सक्नुहुन्छ र सुन्दै आइरहनु भएको छ। अबको आधा घण्टा हामी तपाई सँगै रहनेछौँ। कार्यक्रम हाम्रो वनमा रहेर हामी वन र पर्यावरणसँग केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गर्छौं। कार्यक्रमको आजको अंकमा भने हामीले सामुदायिक वनमा महिलाको भूमिका कस्तो छ अथवा सामुदायिक वन संरक्षणको लागि महिलाहरूको सक्रियता कस्तो छ त भन्ने विषयमा नै चर्चा गर्नेछौं। यसको लागि भने हामीसँग हुनुहुन्छ शंखदेवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सिता सापकोटा। लागौं उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ नै।
सीता म्याम, तपाईँलाई स्वागत छ कार्यक्रम हाम्रो वनमा।
हजुर धन्यवाद।
नवरात्रि पनि सुरु भइसकेको छ, दसैँ नजिकै छ। यसपालिको दसैँ कस्तो हुँदैछ तपाईँको?
खासै केही छैन अहिले, अब यो कोभिड-19ले गर्दाखेरि घरमै बस्ने हो अहिले, खासै चहलपहल केही छैन, गाउँघरतिर नि सुनसानै छ।
कसरी मनाउँदै हुनुहुन्छ अहिलेको दसैँ चाहिँ? पहिलाको भन्दा फरक नै छ होइन?
हजुर फरक नै छ अहिले, खासै केही छैन, उही घरमै मनाउने भन्ने मात्रै कुरो छ।
अब अलिकति वनको कुरा गरौँ। अब तपाईँ शंखदेवी सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ, कतिको सहज हुन्छ वनमा एउटा महिलाले नेतृत्व गरेर काम गर्न चाहिँ?
वनमा नेतृत्व गरेर काम गर्न त अब जङ्गलको काम हो, गाह्रो त गाह्रै हुन्छ होइन, त्यस्तो सजिलो चाहिँ छैन। अन्त अरू सङ्घ संस्थामा जस्तो अब दौडिन पऱ्यो भिडपाखामा यताउता सबै कुरो जति तस्करी हुन्छ, जति बेला भन्यो उति बेला खटिन पर्ने हुन्छ होइन। कहिले रातको 12 बजे नभनिकन आगो लागि हुन्छ, निभाउन जान पऱ्यो, त्यस्तै छ त्यहाँको। त्यति सजिलो छैन, त्यही पनि टिम मिलेछ, सजिलै छ, त्यस्तो खासै गाह्रो पनि भएको छैन अहिलेसम्म।
अब तपाईँ शंखदेवी सामुदायिक वनमा पहिला सदस्य, पछि सचिव र अहिले अध्यक्ष पदमा बसेर काम गरिराख्नु भएको छ। हाम्रो समुदायमा अझै पनि महिलालाई त्यति विश्वास गरिँदैन, महिलाले अझै पनि खटिएर काम गर्न सक्दैनन् भन्ने सोचाइ छ। यसले गर्दाखेरि चाहिँ काममा केही अवरोधहरू आउने गरेका छन् कि छैनन्?
खासै अहिले त सबैजनाले उपभोक्ता प्लस समिति सदस्यहरू सबैले सहयोग गर्नुभयो, त्यस्तो महिला भनेर त्यस्तो चाहिँ केही चाहिँ छैन अहिलेसम्म।
सामुदायिक वनमा नै काम गर्न, सामुदायिक वनमा रहेर समाजसेवा गर्ने सोच चाहिँ कसरी आयो तपाईँको?
अब पहिला सदस्यमा गइयो, पहिला म पहाडबाट आएँ, दमौलीबाट आएको, खासै त्यस्तो पनि थिएन, यस्तो सदस्य खाली छ अरे भनेर गएँ होइन। गएपछि सचिवमा बस्न भन्नुभएको थियो, त्यति बेला अब के हो यहाँको वातावरण बुझिए छैन भनेर सदस्यमा बसेँ। त्यसपछि गर्दै जाँदाखेरि सबै कुरो एउटा एउटा संस्थामा नलागिकन त न मान्छेको पहिचान हुन्छ न केही हुन्छ, एउटा संस्थामा लाग्नुपर्छ अनि केही गर्नुपर्छ, अब आफूलाई केही नभए पनि समाजलाई केही गर्नुपर्छ भन्नुभयो कि। त्यसपछि अनि सचिवमा 3 वर्ष सचिवमा गरेँ, अनि त्यसपछिको समय अध्यक्षको हो, एक कार्यकाल, अब यो दोस्रो कार्यकाल हुँदैछ अध्यक्षमा पनि।
अब सचिव पदमा बसेर काम गर्दा, सदस्य पदमा बसेर काम गर्दा र अध्यक्ष पदमा बसेर काम गर्दा चाहिँ के फरक पाउनुभयो?
सदस्य भनेको त अब अरूले काम लगाउँदा गर्ने काम भयो, आफूलाई त्यति सबै कुराको बोझ भएन होइन। सचिवमा पनि अलिकति बोझै हुन्छ, सचिवमा सबै आफैले सम्हाल्नु पर्ने हुन्छ अब फिल्डको काम जति होइन। अनि अब अध्यक्ष हुँदामा त अध्यक्षको त अब सबै कुरा आफूले ह्यान्डल गर्नु पर्यो, त्यही पनि आफूले मात्रै गर्नु पऱ्यो होइन, सबै साथीहरूले साथ दिनुभयो, एकदमै सजिलो भयो अहिले झन् मलाई, त्यस्तो गाह्रो भइरहेको छैन।
वनमा गइसकेपछि तपाईँहरूको काम चाहिँ के के हुन्छ?
ए त्यहाँ त यो काम ऊ काम, अध्यक्ष यो सचिव यो कोषाध्यक्ष केही हुँदैन होइन, त्यसमा सबै काम गर्नुपर्छ, आरा तान्नेदेखि लिएर मुढा गोल्टाउनेसम्म सबै, अब बाटोघाटो अब खन्ने सबै गर्नुपर्छ, आरो तान्ने दाउरा काट्ने सबै काम गर्नुपर्छ त्यहाँ, यो सानो यो ठुलो पद हुँदैन त्यसमा।
तपाईँहरू सबै मिलेर गर्नुहुन्छ?
एकदमै अहिले हाम्रो टिम एकदमै राम्रो छ।
अब आरा लगाउनेदेखि लिएर तपाईँहरू मुढाहरू पनि आफै काट्नुहुन्छ होइन? अब यो गर्दाखेरि कहिलेकाहीँ गाह्रो हुन्छ कि हुँदैन?
एकदम गाह्रो त अब यस्तो हो, पहिला पहिला त गाह्रो भयो, अनि त्यस अहिले त बानी परिसक्यो, खासै त्यस्तो गाह्रो पनि हुँदैन। गाह्रो सजिलो त हुन्छ, अब कतै पहिरो जाने ठाउँ हुन्छ, कतै मुढाले च्याप्ने डर हुन्छ, डर त हुन्छ, कति साथीहरूलाई चोटपटक लाउँछ, तैपनि त्यस्तो अब त्यो चोटपटक लाने सहनु पर्यो, गएर केही गर्छौँ भनेर गएपछि होइन र।
भनेको गाह्रो भए पनि अब त्यसलाई चाहिँ हामी जिम्मेवारी पदमा बसिसकेपछि निभाउनु पर्छ भन्ने हुन्छ।
हजुर हजुर, त्यही हो सबैभन्दा गाह्रो त। जङ्गलमा जति गाह्रो त अर्को त छैन, त्यही पनि अब गाह्रो भए पनि अब त्यही गर्छौँ, त्यही कामै गर्छौँ भनेर गएपछि गाह्रो मान्न भएन।
अहिले शंखदेवी सामुदायिक वनमा चाहिँ महिला सहभागिता चाहिँ कतिको छ हुने गर्छ अहिले?
ए कार्य समितिहरू सबैजना महिला बढी, अझ महिलाहरूको सहभागिता बढी छ हाम्रोमा।
किन त्यस्तो भयो?
खै अब पुरुषहरू आफ्नै बिजी बिजी हुनुहुन्छ, अब कोही के बिजनेसका हुनुहुन्छ, कोही के, त्यही पनि साथ त दिनुभयो। धेरै चाहिँ महिला, धेरै कार्यक्रमहरू पर्दा महिलाहरू दिदीबहिनीहरू धेरै जम्मा हुन्छन् हामी।
कतिजना हुनुहुन्छ समितिहरू, त्यसमा कति महिला हुनुहुन्छ?
11जना समिति, 5जना महिला, 6जना पुरुष।
अब कामहरू पर्दाखेरि मुढा उठाउनेदेखि लिएर बाटो खन्ने काममा चाहिँ कसको सक्रियता बढिरहन्छ त्यसमा?
खै अहिले मुढा गोल्टाउनेहरूमा त पुरुषहरू पनि एक दुईजना हो, नभए सबैजना जम्मा भइराख्नु भयो। महिला दिदीबहिनीहरू चाहिँ टोटल्ली अब बिरामी हुँदा नजाने कुरो छुट्टै छ होइन, नभए अरू बेला त लगभग सबै जम्मा भइन्छ यो कामको बेलामा चाहिँ।
कति कुन समयमा चाहिँ तपाईँहरूलाई कामको बढी चापाचाप हुने गर्छ?
अब यो हिउँ लागेपछि असोजबाट उता अब असोजमा साधारण सभा गर्ने हुन्छ कि नियमले होइन, अब कामको व्यस्तताले नभ्याउने कुरो छुट्टै छ, अब त्यसमा भ्याइँदैन कहिले, मुसिर पुस माघसम्म पनि हुन्छ होइन। माघ फाउन चैतसम्म कामको एकदमै चाप बढी हुन्छ। वैशाख जेठ असार भनेको चाहिँ डढेलोको भयो, लगभग 12 मास काम त भइरहन्छ। अब फिल्डमा हिँडिराख्नु पऱ्यो, गस्ती गर्नु पऱ्यो, चोरी तस्करी बढ्छ, अब समितिहरूलाई खटाउनु पऱ्यो, त्यस्तै छ।
अब समितिहरू पनि सजिलैसँग उहाँहरूलाई काम गराउन अथवा अब मुढा पल्टाउनु पर्छ, बाटो खन्न जाउँ भन्दाखेरि सजिलैसँग साथ दिने हुन्छ भनेर जाने चाहिँ कतिको छ?
ए होइन, सबै मिलेर यो काम भोलि यसरी गर्ने भनेपछि त्यही टाइममा जम्मा भयो अनि अफिसबाट सबैजना जाने, त्यस्तो केही छैन। गर्ने सबैजनाले गर्न आएको गर्नुपर्छ भन्ने छ कि सबैजनाको धारणा।
यो महिला सहभागिता भन्नाले पहिला त अब पहिलाको इतिहास हेर्नु भने शंखदेवी सामुदायिक वनमा त्यति धेरै सक्रियता थिएन, पछिल्लो समय चाहिँ महिला सक्रियता बढ्दै गएको छ। यसले केही फरक पाउनु भएको छ तपाईँले?
खै अब यसमा अब बुझ्ने मान्छेलाई अब महिला दिदीबहिनीहरूलाई कस्तो लाग्छ होइन, यो महिला अब यस्तो हो कि पहिलाको जस्तो चुलो चौकोमा बसेर हुँदैन। अब महिला दिदीबहिनी कुनै सङ्घ संस्थामा कुनै केही काम गर्नुपर्छ भनेर लाग्नु भएको छ नि त सबैजना होइन, सबैले बुझ्नुभयो, पहिला हामीले बुझेको थिएनौँ होइन, अहिले सबैजना बुझेर यो गर्नुपर्छ है, हामीले पुरुषभन्दा हामी पनि के कम हो नि, अगाडि बढ्नुपर्छ, महिला नारी पुरुष एउटै हो भनेर अगाडि बढिराख्नु भयो, साथ पनि दिइराख्नु भएको छ अहिले।
अझै पनि समुदायमा के छ भने महिला भनेको चुलो चौकोमै सीमित हुने हो होइन, ऊ खाना पकाउने काम नै हो, घरको काम गर्ने हो, पुरुषहरू हो अलि बलियो काममा खटिने, अब मुढा पल्टाउनेहरू जुन अलिकति गरुङ्गो काम हुन्छ त्यो चाहिँ पुरुषले मात्रै गर्न सक्छ भन्ने भाव छ, अझै पनि धारणा छ। त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ, पुरुषसँग हामीले पनि साथ दिने, यो पुरुष अब दुईजनै नभए त केही पनि हुँदैन, सृष्टि नै थामेकै दुईजना हो होइन, त्यही भएर महिला पुरुष मिलाएर त्यो समितिको टिम बनाउनु पर्छ होइन र। त्यही अनुसारले म पुरुषहरूले सजिलो काम भए पनि हामीले नि उहाँहरूले गर्ने ठाउँमा हामीले पनि त्यसमा होस्टेमा हैस्यै गरिन्छ अनि सबैजना मिल्दाखेरि काम हुने हो।
महिला पनि पुरुष बराबर भएर काम गर्न सक्छन्, के लाग्छ तपाईँलाई?
सक्छन्, एकदमै सक्छन्। अब मान्छे अब त्यो चुलो चौकोमा सीमित हुने मान्छे त ठिकै छ, त्यस्तैमा हुँदैछन् होइन र। गर्ने मान्छे संस्थामा गएर त्यही ठाउँमा पुगेको मान्छेले एकदमै गर्छन्, पुरुषले जति काम गर्छन् महिलाले।
वनको लागि कति समय छुट्याउनु पर्छ? तपाईँ वनमा कति कति समय जानुहुन्छ?
10 बजेबाट थाहै हुँदैन वनमा त कति बजे, अब कहिले 6 बजे गएर बेलुका पनि आउन सकिन्छ, आउनुपर्छ। अब गाउँको परिस्थिति कस्तो, कामको परिस्थिति कस्तो छ, अब डढेलोको बेलामा बिहान गएर बेलुकासम्म पानी नखाई पनि काम गर्न खटिन पर्छ, त्यस्तै छ वनको। खासै त्यस्तो समय यो हुँदैन। अब यो काठ कटानीको बेलामा 10 to 5 6 त्यस्तै हुँदैन हुन्छ।
भनेको अब जति बेला जे आइपर्छ त्यति बेला आफू खटिनु पर्छ फिल्डमा।
त्यस्तो परिस्थिति आउँछ त्यही परिस्थितिको समाधान गर्ने हो, त्यो समयको खासै त्यति हुँदैन।
कतिको गाह्रो हुन्छ समय मिलाउन? अब हामी जे भए पनि अब घरको काम पनि गर्नुपर्ने हुन्छ होइन, घरमा पनि समय दिनुपर्ने हुन्छ, यो दुवैतिर टाइम मिलाउन चाहिँ कतिको सहज छ अहिले?
एकदम होइन, समय त गाह्रै हो। अब आफूले गरेको कामलाई आफू सक्सेस हुनको लागि पनि अब घर परिवारमा त्यस्तै हुने मान्छेलाई त समय निकाल्न गाह्रो हुन्छ होइन। जुन परिवार बुझेको घर परिवार हुन्छ त्यस्तोमा समय निकाल्न खासै गाह्रो हुँदैन।
परिवारको भूमिका चाहिँ कस्तो हुन्छ महिला सहभागितालाई बढाउन, महिलालाई अगाडि बढाउनको लागि चाहिँ?
एकदम अहिले हामीहरूको परिवारमा राम्रो छ, अब गर्नुपर्छ, चुलो चौकोमा मात्रै सीमित हुने होइन, बाहिर निस्केर अब सङ्घ संस्था यताउता गर्नुपर्छ भन्ने धारणा छ परिवारमा पनि हाम्रो।
तपाईँलाई चाहिँ कहिलेदेखि लाग्यो होइन मैले पनि पुरुष बराबर काम गर्न सक्छु, म पनि पुरुषको ठाउँमा बसेर चाहिँ नेतृत्व लिन सक्छु भन्ने चाहिँ कहिलेबाट आयो?
म अब जुन संस्थामा लाग्यो नि, अब शंखदेवी सामुदायिक वनमा जसरी सदस्य भएर बसेँ, त्यसपछि एक वर्ष होइन कस्तो हुन्छ अब त्यो जङ्गलको काम कस्तो हुन्छ थाहा पनि थिएन, जङ्गलमा आरा तान्ने कस्तो हुन्छ थाहा पनि थिएन, मुढा गुल्टाउने भन्ने थाहा पनि थिएन। महिला हो, मैले संघ संस्थामा नहिँडेको मान्छेलाई त अब जङ्गल सम्बन्धी त थाहै हुँदैन जसरी नि होइन। घाँस काट्न गए जस्तो त्यति सजिलो पनि हुँदैन होइन। अनि गएपछि ल गर्नुपर्छ, यस्तो हो, पुरुषभन्दा महिला र पुरुष बराबर हो, महिलाले पनि पुरुषले जति काम गर्न सक्छ भन्ने लाग्यो कि त्यहाँ पुगिसकेपछि। त्यसपछि सचिवमा उ गरेको ल सबैले समर्थन गर्नुभयो। उपभोक्ताको समर्थन नभइकन त केही कुरा नै हुँदैन होइन, त्यो प्रयासले त के हुन्छ र होइन। त्यो गर्दा गर्दै अनि सचिव भएपछि अर्को वर्ष ल म अध्यक्ष यसरी हुन पर्यो भनेको सबैले सहमत गर्नुभयो अनि अध्यक्ष भइयो। अब सकेसम्म राम्रो काम गरिएको पनि छ, सबैले केही अहिलेसम्म राम्रो भइरहेछ। अहिले भने देख्न पाइए होइन, र उपभोक्तालाई अलिकति निराश भइरहनु भयो, हामी पनि त्यस्तै छौँ, अहिले परिस्थिति त्यस्तै छ, त्यही भएर।
जस्तै अब यो नवरात्रिमा पनि नौ दुर्गाको पूजा गर्ने गरिन्छ, नौ स्वरूपमा मानेर। नवरात्रिमा चाहिँ किन नौ दुर्गाको पूजा गरिन्छ होला?
अब महिला शक्ति बढाउनको लागि होइन, महिलाले पनि के हुँदैन र भनेर दुर्गा माताको पूजा गर्ने चलन भयो नि त होइन। महिला भनेको महिला पनि केही गर्न सक्छन् है, गर्ने ठाउँ पायो भने भन्ने जस्तो बुझ्छु कि मैले त।
महिला अगाडि बढ्नको लागि चाहिँ महिलाको भूमिका, उसको परिवारको भूमिका चाहिँ कस्तो हुन्छ र समाजको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
खै अब समाजको आफू सही बाटोमा हिँड्यो भने अब समाजले पनि अब खासै केही त्यस्तो गर्दैन। आफू सही बाटोमा हिँड्यो भने समाज घर सबभन्दा सपोर्ट घर परिवारको हुनु पर्यो होइन। तपाईँहरू घर परिवारको सपोर्टै भएन भने त हामी जसरी पनि अगाडि बढ्न सकिँदैन। समाजको सपोर्टले मात्रै हुँदैन, सबैको सपोर्ट हुन पर्यो। त्यही पनि छ अब साथ। अहिलेको जमानामा महिला र पुरुषलाई यो महिला यो पुरुष भन्ने जमाना चलन भएन कि अब सबै कुरो महिला पुरुष र महिला एउटै हुनु भन्ने भयो।
हुन्छ, अब अलिकति वनको कुरा गरौँ। के छ अहिले शंखदेवी सामुदायिक वनको अवस्था चाहिँ?
शंखदेवी सामुदायिक वनको अरू सबै ठिकै छ अहिलेसम्मलाई। त्यति है वनबस्तीहरू पनि सबै राम्रै भइरह। यो गरेर ल्याएको काठहरू अहिले पोहोरको काठ हामीले बेच्न पाइएको छैन अहिले। यो खै अब कता कैलालीतिरको वैज्ञानिक वनले गर्दाखेरि सबै वनमा लापरवाही भनेर हाम्रो सामुदायिक वनहरूको काठहरू पनि रोकिरहेको छ होइन। कतिपय काठ कुहिने सम्भावना भयो, कतिपय काठहरू अब उस्तै गरी हराउन पनि धेरै समय रह्यो भने घातगति गरेकै काठहरू पनि हराउने सम्भावना हुन्छ। अब त्यहीले गर्दा अलिकति गाह्रो भइरहेछ यताउता सबै कुरो,
भनेपछि अहिले काम रोकिएको छ।
एकदमै काम रोकिएको छ। त्यो अब कहिलेसम्मलाई हुन्छ भन्ने कुरो अब त्यही बिक्री आदेशको प्रतीक्षामा छौँ त नि सबै कुरो गर्दाखेरि। अब कतैबाट केही पनि आदेश आइरहेको छैन, बेच्न पाइएको छैन, उपभोक्ताहरूको ले घर बनाउन पाउनु भएको छैन। त्यही पनि 2-4 फुट धेरै त सकिन्थेन, जति सकिन्थ्यो। पहिलाभन्दा काठमा पनि सुधार आएको अहिले। अब यो हाम्रो यो कार्ययोजनापछि अलिकति बढेर आएको छ, त्यसले गर्दा अलिकति उपभोक्ताहरूलाई पनि चित्त बुझाउन सजिलो हुन्थ्यो भनेको अहिले काठ बेच्न पाइएको छैन पनि,
ठ्याक्कै बढेर आयो तर उताबाट आदेशै आइदिएन।
बिक्री आदेश आएको छैन। अरू सबै काम भइरहेछ, कागजपत्रहरू गएर कागजमा पनि बसेको, तर त्यति आदेश अफिसमा आइपुगेको छैन र बिक्री गर्नु पाइएको छैन।
चोरी तस्करी चाहिँ कतिको हुने गर्छ वनमा?
चोरी तस्करी त अब अलिअलि दाउराहरू हराउने कुरो छुट्टै छ होइन। अब यस्तो परिस्थितिमा पनि खासै त्यसरी काठहरू हराएको अवस्था चाहिँ अहिले छैन। पहिला पहिला हराउँथ्यो त्यसरी, घाटगति गरेको काठहरू पनि हराउँथे होइन। अहिले घाटगति गरेको काठ त्यसरी हराउने सम्भावना छैन, अहिले हराएको पनि छैन। त्यही त त्यो बिक्री आदेश आइपुगे आएन। अब बिक्री आदेश 2-4 दिन भन्दा भन्दै रोकिरहेछ। अब के भइरहेछ माथिको कुरो त हामीलाई थाहा हुने कुरो पनि भएन। अब हामी गएर सोधपुछ गर्ने के भयो सर भनेको माथि गएर बुझ्न माथि नैबाटै आदेश आइपुगे छैन भन्नुहुन्छ। अब हामीले पनि त्यही बताउने कुरो भयो होइन।
हुन्छ, हामी कार्यक्रम हाम्रो वनको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तिममा अब आउँदै गरेको नेपालीहरूको महान चाड विजया दशमी तथा शुभ दीपावली र छठ पर्वको पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना साथै साथै विश्वव्यापी रूपमा फैलिएको कोरोनाको महामारीमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा बढी तडक भडक नगरी परिवारले मात्र स्वास्थ्य र सुरक्षा विधि अपनाई दसैँ मनाऊ, जीवन रह्यो भने आउँदा दसैँहरू राम्रोसँग मनाउला भन्ने आग्रह गर्न चाहन्छु सम्पूर्ण नेपालीहरूलाई।
हुन्छ, तपाईँको समय दिएर हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। सँगै विजय दशमीको धेरै धेरै शुभकामना छ।
श्रोता, तपाईँले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 कार्यक्रम हाम्रो वन सुन्दै हुनुहुन्छ। कार्यक्रममा रहेर हामीले तीनजेल कुराकानी गर्यौं। सामुदायिक वनको संरक्षणको लागि महिलाको भूमिका कस्तो छ त भन्ने विषयमा शंखदेवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सिता सापकोटासँग गरिएको यो कुराकानी। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौं। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने कार्यालय समयमा टेलिफोन नम्बर 078 50 14 04 र 078 50 14 03 मा फोन गर्न भने नभुल्नुहोला। सँगै तपाईँले विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरेको लाइभमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँका सुझाव, सल्लाह र प्रतिक्रिया भने पर्खिरहनेछौँ। हवस् त, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। त्यसैगरी धन्यवाद प्राविधिक साथी हरि सुवेदीलाई पनि। सँगै आउँदै गरेको विजय दशमीको सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै आजको अङ्कबाट भने म पबित्रा पराजुली बिदा हुन्छु। नमस्कार। तपाईँको यो साता।